Hello everyone, welcome back to the channel. आज फेरि तपाईहरु समक्ष नयाँ भ्लग लिएर उपस्थिति भइसकेको छु। आजको भ्लगमा चाहिँ तपाईहरुलाई म कन्काई नगरपालिकाको सबैभन्दा ठुलो सिटीको रूपमा चिनिँदै आएको सुरुङ्गा तपाईलाई आजको भ्लगमा एक्सप्लोर गर्नेछु। सुरुङ्गा कस्तो के प्रगति भएछ, कहाँसम्म पुगेछ, पहिला कस्तो थियो र अहिले कस्तो भएको छ भन्ने कुरोहरू आजको भ्लगमा तपाईहरुले देख्न सक्नुहुनेछ। र आजको भ्लगमा तपाईहरुले सुरुङ्गालाई नजिकबाट हेरेर हैन निहालेर कमेन्ट पनि गरिदिनु होला, कतिको चेन्जेसहरू आएछ सुरुङ्गामा है। यो सुरुङ्गाको यो पुल देख्न सक्नुहुन्छ, यतापट्टि बनिँदैछ अर्को पुल। र अहिले यो एसियन हाइवे बन्ने क्रमले गर्दाखेरि बाटोहरू एकदमै धमाधम तीव्र रूपमा बनिँदै गरेको अवस्था पनि छ है। र आजको भ्लगमा चाहिँ म स्पेसल तपाईहरुलाई सुरुङ्गा देखाउनेछु। जो कोही सुरुङ्गालाई धेरै वर्ष छोडेर विदेशतिर रहनुभएको छ भने उहाँहरूले चाहिँ एकदमै थाहा पाउन सक्नुहुनेछ कतिको चेन्जेसहरू आएछ भन्ने कुरोहरू सुरुङ्गामा। र कहाँ कहाँबाट हेरिराख्नु भएछ कमेन्ट बक्समा कमेन्ट पनि गर्नुहोला है साथीहरू। ल हेर्नुहोस् है साथीहरू, सुरुङ्गा यो चाहिँ मेन हाइवे सुरुङ्गाको। ल हेर्नुहोस्, यता हरिफुल स्कुल, यता सुरुङ्गाको अवस्था यस्तो छ है अहिले। अब हामी सुरुङ्गाभित्र मेन मार्केट पनि छिरेर हेर्नेछौँ कतिको चेन्जेसहरू आएछ सुरुङ्गामा। ल हेर्नुहोस् त सुरुङ्गा, ल हेर्नुहोस् है सुरुङ्गा। ल यो चाहिँ तपाईँको झापा लाइन हो क्या, एकदमै सफा र सुन्दर दृश्य छ यो झापा लाइनको चाहिँ नि। सुरुङ्गाको सबैभन्दा सफा र सुन्दर छ। यो बाटो चाहिँ सिधै गयो भने झापा पुगेर यो हुलाकी राजमार्ग पुग्छ क्या, यो बाटोले ठ्याक्क छुन्छ क्या हुलाकी राजमार्ग। अनि त्यहाँबाट झापादेखि चाहिँ तपाईँ सिधै पूर्व लाग्नुभयो भने चाहिँ भद्रपुर पुग्न सक्नुहुन्छ र दक्षिण लागेर जानुभयो भने चाहिँ विराटनगर पनि पुग्न सक्नुहुन्छ क्या त्यहाँबाट हुलाकी राजमार्गको बाटोबाट चाहिँ। त्यस्तो छ बाटो। र यो चाहिँ अहिले एकदमै सफा र सुन्दर दृश्य हो यो सुरुङ्गा मेन सिटीको, यो सुरुङ्गा बजारको चाहिँ यो मेन सफा एरिया हो यो, देख्न सक्नुहुनेछ। यो एरिया सुरुङ्गा एरियामा पर्दछ। तपाईहरुलाई मैले देखाइरहेको छु। मेन मार्केट पनि हामी जानेछौँ अब परबाट घुमेर। मार्केटहरू यताबाट पनि घुमेर जान सक्नुहुन्छ, परबाट पनि घुमेर जान सक्नुहुन्छ, जताततैबाट घुमेर जाने ठाउँहरू छ क्या। र हामी उताबाट चाहिँ घुमेर जानेछौँ। सुधार केन्द्र नवजीवन। ल यताबाट यहाँबाट सिधै झापा हो है। अब हामी यहाँबाट यस्तो घुमेर जान्छौँ, एक्सप्लोर हामी गर्छौँ नि त सुरुङ्गा। ल 3 नम्बर वडा कार्यालय रहेछ यो चाहिँ सुरुङ्गाको, कन्काई नगरपालिकाको। ल हेर्नुहोस्, यो कन्काई स्कुल हो यो चाहिँ, यो माध्यमिक विद्यालय कन्काई, श्री कन्काई माध्यमिक विद्यालय यहाँ देख्न सक्नुहुन्छ।
यो पुरानो विद्यालय हो यो, सरकारी हस्पिटल, कन्काई नगर हस्पिटल चाहिँ यहाँ हो, यो देख्न सक्नुहुन्छ। ल हामी अब मेन बजार छिरौँ। होइन, हामी यताबाट चाहिँ छिरौँ है, यताबाट छिरेर मेन बजार माथिबाट चाहिँ झरौँ। ल हेर्नुहोस्, यति ठुलो छ नि सुरुङ्गा मार्केट पनि, एकदमै ठुलो छ क्या। ल हेर्नुहोस्, सुरुङ्गामा पनि तपाईँको जे पाउँछ क्या, जे तपाईँले चाहेको कुरोहरू सबै थोक यहाँ पाउने गर्दछ है। ल हेर्नुहोस्, गल्ली जताततै गल्ली नै गल्ली छ। ल हेर्नुहोस् है, यहाँ चाहिँ भत्काएको अवस्था छ है, यो देख्न सक्नुहुन्छ। यहाँ पहिला हाट बजारहरू जस्तै टाइपको यहाँ लाग्ने गर्दथ्यो, अहिले यहाँ चाहिँ भत्काएको अवस्था रहेछ यहाँ। ल हेर्नुहोस्, सुरुङ्गा यति ठुलो छ नि। ल हेर्नुहोस्, ए यो मार्केट छिर्ने त त्यहाँबाट पो रहेछ, यताबाट रहेन रहेछ है साथीहरू। हेर्नुहोस् त, ऊ मार्केट तपाईँलाई छिराउँ भनेको म अब कहाँबाट लैजाउँ भने तपाईँहरूलाई कहाँबाट छिर्ने ठाउँ छ त? यहाँबाट चाहिँ जाने रहेछ क्या। यो अहिले यो हाइवे बनिने क्रममा छ नि त, त्यही भएर तपाईँको यस्तो अवस्था छ क्या। ल हेर्नुहोस्, ल हेर्नुहोस् त, ल हेर्नुहोस्, मेन मार्केट चाहिँ यो हो है, सुरुङ्गाको मेन मार्केट। ल हेर्नुहोस्, यस्तो छ अवस्था मार्केट। ल हेर्नुहोस्, यो चाहिँ सुरुङ्गाको मेन मार्केट। सुरुङ्गा पनि एउटा यो कन्काई नगरपालिकाको चाहिँ व्यापारिक केन्द्रको रूपमा प्रचलित छ, चिनिँदै आएको छ। यहाँ होलसेलदेखि रिटेल सम्पूर्ण चिजहरू पाउन सक्नुहुनेछ। ल हेर्नुहोस्, यस्तो छ है साथीहरू।
यस्तो छ है साथीहरू मार्केट सुरुङ्गा। यो उत्तरतर्फको मार्केटहरू मैले तपाईँहरूलाई देखाइरहेको छु है। दक्षिण साइड पनि उस्तै छ मार्केटहरू है। ल अब तपाईँहरूलाई म यता दक्षिण साइड देखाउँदैछु है। दक्षिण साइड, यो साइड। ल हेर्नुहोस् सुरुङ्गामा कति भिड छ। ल हेर्नुहोस्, यहाँ चाहिँ हटिया यता लाग्दो रहेछ है। आज बजार रहेछ सुरुङ्गा। सुरुङ्गा एकदमै ठुलो छ क्या, ठुलो ठुलो एकदम। पानी ट्याङ्की खानेपानी यहाँ रहेछ सुरुङ्गाको। एकदमै डेभलप, वेल डेभलप छ क्या सुरुङ्गा, सबै थोक मिलेको छ क्या। यस ठाउँमा मान्छेहरू सबै शिक्षित छ क्या। शिक्षित भएपछि, मिलनसार भएपछि सबै विकास हुने हो नि त। त्यही भएर सबै थोक विकासको गति लिएको छ क्या यस ठाउँमा चाहिँ। अब यो बाटोले सिधै नछोडी जानुभयो भने तपाईँ दमखा पनि पुग्न सक्नुहुन्छ है। यहाँबाट सिधै माथि लाग्नुभयो भने दमखा पनि पुग्न सक्नुहुन्छ। तर हामी चाहिँ तपाईँहरूलाई यो मेन मेन ठाउँहरू चाहिँ देखाउँदैछु म। अब यताबाट घुमेर हामी जाउँ। अब यसो यो मेन सुरुङ्गा एरिया, यो दक्षिण साइडको है, ए यो सरी उत्तर साइडको है। अघि हामी दक्षिण साइडतर्फ हेरिरहेको छौँ भने मेन चाहिँ मार्केटहरू चाहिँ दक्षिण साइडतिर छ र यो उत्तर साइडमा चाहिँ प्रायः रेसिडेन्टल एरियाहरू छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् त सुरुङ्गा कति ठुलो छ। मेरो ब्याट्री पनि सकिने सकिने लागिसक्यो है साथीहरू। ब्याट्रीले भ्याइन्जेलसम्म मैले तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस् सुरुङ्गा। ल हेर्नुहोस् है, मैले तपाईँहरूलाई भित्री एरियाहरू देखाइरहेको छु है। सम्पूर्ण चिजहरू नजिकबाट खुलेर देखाइरहेको छु, कस्तो के छ तपाईँहरूले मजाले यो भ्लगमा देख्न सक्नुहुन्छ।
ल हेर्नुहोस्, ल इलाका प्रहरी कार्यालय चाहिँ यहाँ रहेछ है सुरुङ्गाको। ल हेर्नुहोस् त, अब यहाँबाट यसो लागौँ। ल हेर्नुहोस्, यताबाट सिधै माथि गयो भने ह्याप्पील्यान्ड पुग्न सकिन्छ है, सुरुङ्गाको ह्याप्पील्यान्ड। सुरुङ्गामा घुम्नुपर्ने पुग्नुपर्ने ठाउँहरू पनि छ है। ह्याप्पील्यान्ड भयो, जामुनखाडी भयो, यस्ता ठाउँहरू एकदमै सुरुङ्गाको भाइरल पपुलर ठाउँहरू हो। फ्यामिली लिएर घुम्न आउनु पनि सक्नुहुन्छ होइन, एकदम राम्रो ठाउँहरू छ। मैले त्यस ठाउँको भ्लगहरू पनि पहिला नै बनाइसकेको छु, हेर्नु मिस गर्नुभएको छ भने मेरो युट्युब च्यानलमा गएर हेर्नु सक्नुहुनेछ। ल हेर्नुहोस् त, यस्तो छ साथीहरू हाम्रो पाठशाला अरे। ल ल हेर्नुहोस् त साथीहरू, हो यहाँबाट चाहिँ ह्याप्पील्यान्ड जान सकिन्छ क्या। यहाँबाट योबाट सिधै माथि जानुभयो भने यहाँबाट लगभग 1 किलोमिटरको डिस्टेन्समा मात्र पर्दछ यहाँबाट ह्याप्पील्यान्ड है। र पुग्नुपर्ने घुम्नुपर्ने ठाउँहरू धेरै छ। तपाईँहरू समक्ष यो सुरुङ्गाको नजिकबाट यो कन्काई नगरपालिकामा पर्ने सबैभन्दा ठुलो सहरको रूपमा चिनिँदै आएको, व्यापारिक केन्द्रको रूपमा चिनिँदै आएको यो सुरुङ्गाको दृश्य तपाईँहरू समक्ष नजिकबाट देखाएको छु। र यति भन्दै आजको भ्लग तपाईँहरू समक्ष यहीँ समाप्त गर्न पनि चाहन्छु। कस्तो लाग्यो, के लाग्यो, कहाँबाट हेरिराख्नु भएछ, कमेन्ट बक्समा कमेन्ट गर्नु नबिर्सिदिनु होला भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। फेरि तपाईँहरू समक्ष नयाँ भ्लगमा भेट हुने नै छ। त्यतिन्जेलको लागि तपाईँहरूको दिन शुभ रहोस्। Enjoy everyday life, have fun, stay safe. Okay, bye.